दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। युथ फोर्सको भव्य प्रशिक्षण, महेश बस्नेतले भने हामी कानुन हातमा लिँदैनौँ। ओलीसँग ठाकुर पक्षको बाचा, हामी देउबा सरकारलाई समर्थन गर्दैनौँ। प्रदेश 2 मा माओवादीका मन्त्रीले लिए शपथ। प्रचण्ड र माधव नेपालबीच भेटवार्ता। माओवादी केन्द्रले बोलायो संसदीय दलको बैठक। नेम्बाङ भन्छन् 10 बुँदे सहमति कार्यान्वयन गर्दा पार्टी एक हुन्छ। युथ फोर्सले दियो सयौं युवालाई तालिम, आवश्यकता अनुसार प्रतिरोधमा उत्रिने।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। युथ फोर्सको भव्य प्रशिक्षण, महेश बस्नेतले भने हामी कानुन हातमा लिँदैनौँ। नेकपा एमाले ओली निकट युवा संघले भक्तपुरमा युथ फोर्समा आबद्ध युवाहरूका लागि प्रशिक्षण कार्यक्रम गरेको छ। भक्तपुरको गुन्डुमा शनिबार काठमाडौँ उपत्यकाभित्रका युथ फोर्सका कार्यकर्ताहरूलाई प्रशिक्षण दिएको हो। प्रशिक्षण कार्यक्रममा बोल्दै ओली निकट एमाले नेता महेश बस्नेतले युथ फोर्समा आबद्ध हुन चाहने कार्यकर्ताहरूका लागि कार्यक्रम आयोजना गरिएको बताएका छन्। युथ फोर्सले कानुन हातमा नलिने बस्नेतले बताएका छन्। उनले भने हामी कानुनलाई हातमा लिँदैनौँ, कानुनलाई साथमा लिन्छौँ। उनले संसद विघटन बदर गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्च अदालतले गरेको फैसलाप्रति आक्रोश पोखे। विगतमा माओवादी निकट वैसिएलले जस्तो युथ फोर्सले चन्दा नउठाउने उनले दावी गरे। हामी चन्दा उठाउँदैनौँ, निर्दोष व्यक्तिमाथि कहीँ पनि दुःख दिँदैनौँ, तर आफूहरूमाथि कसैले प्रहार गरेको खण्डमा चुप लागेर नबस्ने उनले बताए। सर्वोच्च अदालतको फैसला विरुद्ध देशव्यापी आन्दोलन चर्काउने घोषणा गर्दै युवा संघले केही दिन अघि युथ फोर्स बिउताउने निर्णय गरेको थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। युथ फोर्सले दियो सयौं युवालाई तालिम, आवश्यकता अनुसार प्रतिरोधमा उत्रिने। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको युथ फोर्सले आफ्ना सयौं कार्यकर्तालाई एक दिने कमाण्डो तालिम दिएको छ। भक्तपुरको सूर्यविनायक स्थित प्रस्तावित राष्ट्रिय प्राणी उद्यान केन्द्रमा आज आयोजित एक कार्यक्रमका बीच एमाले केन्द्रीय सदस्य, पूर्व मन्त्री तथा संघका इन्चार्ज महेश बस्नेतको प्रमुख आतिथ्यमा युथ फोर्सका सदस्यहरूलाई तालिमको सुरुवात गरिएको हो। युवा संघले केही दिन अघि युथ फोर्स बिउताएको थियो। युथ फोर्सले पार्टी, देश र जनताको निम्ति आवश्यक परेमा खुकुरीको धार भएर निस्कने उद्घोषका साथ क्षितिज थेबेको संयोजकत्वमा युथ फोर्स बिउताएको छ। सर्वोच्च अदालतको असार 28 को परमादेश अनुसार सरकारबाट बाहिरिएसँगै एमाले युथ फोर्स बिउताएको हो। युथ फोर्सले राज्यका ज्याज्यातिर जनता विरुद्ध हुने कुनै पनि कामको प्रतिरोध गर्ने बताएको छ। विदेशी शक्तिहरूको आडमा मुलुकको व्यवस्थालाई नै समाप्त पार्ने ग्रान्ड डिजाइनमा सरकारवादी शक्तिहरू लागि परेकाले अबका दिनमा मुलुकको रक्षा, व्यवस्था तथा संविधानको रक्षाका निम्ति युथ फोर्सले देशव्यापी तालिम तथा प्रशिक्षणको व्यवस्था गर्ने भएको छ। युथ फोर्सले केही समयभित्रमा नै कम्तीमा पनि 50,000 युवालाई परिचालन गरी कानुनलाई हातमा लिएर नभई साथमा लिएर पार्टी, जनता, व्यवस्था तथा विदेशीको इसारामा चल्ने सरकारको विरुद्धमा प्रतिरोध गर्ने भएको छ। प्रशिक्षण कार्यक्रममा बोल्दै नेता बस्नेतले आफूहरूले कानुनलाई हातमा नलिने बताउनुभयो। उहाँले भन्नुभयो, हामी कानुनलाई हातमा लिँदैनौँ, साथमा लिन्छौँ। हिजो प्रचण्डले जस्तो हामी हत्या हिंसा गर्दैनौँ, मान्छेलाई दुःख दिँदैनौँ, निर्दोष व्यक्तिलाई दुःख दिँदैनौँ। नेता बस्नेतले युथ फोर्सको विचार, कार्यकर्ता र शुभचिन्तकमाथि कसैले प्रहार गरेमा प्रतिरोधमा उत्रन पनि निर्देशन दिनुभयो। उहाँले युथ फोर्समाथि अनेकौं आरोप लाग्न सक्ने बताउनुहुँदै सजग भएर अघि बढ्न पनि आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै संघका अध्यक्ष किरण पौडेलले युथ फोर्स मुलुक, जनता तथा पार्टीको लागि बिना वर्दीको प्रहरी भएको बताउनुभयो। युथ फोर्स जनता तथा पार्टीको लागि रहर लाग्दो, भर लाग्दो तथा आवश्यकता अनुसार डर लाग्दो रूपमा अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। ओलीसँग ठाकुर पक्षको बाचा, हामी देउबा सरकारलाई समर्थन गर्दैनौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छोटो सत्ता यात्रा गरेको जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले अब ओली लाइनमै सामेल हुने प्रतिबद्धता जनाएको छ। ओली निवास बालकोटमै पुगेर ठाकुर पक्षले देउबा नेतृत्वको गठबन्धन सरकारलाई समर्थन पनि नगर्ने र विश्वासको मत पनि नदिने प्रतिबद्धता जनाएको हो। ठाकुर पक्षका एक नेताले भने ओलीजीले देउबा सरकारलाई समर्थन नगर्ने प्रतिबद्धता हामीबाट खोज्नु भएको थियो। हाम्रो पनि इच्छा त्यही नै हो। सर्वोच्च अदालतको फैसलालाई हामीले एकै नजरबाट हेरेका छौँ। देउबा सरकारलाई न समर्थन गर्न सकिन्छ न विश्वासको मत दिन सकिन्छ।
यी विषयमा हामी एक भएका छौँ। ठाकुरसँगै राजेन्द्र महतो, शरद सिंह भण्डारी र अनिल झा शुक्रबार ओलीलाई भेट्न बालकोट पुगेका थिए। उनीहरूकै पार्टीको उपेन्द्र यादव पक्ष संसद पुनर्स्थापना र देउबा नेतृत्वको सरकार निर्माणका लागि संघर्षमा थियो। संसद बिउतिएसँगै सरकारलाई समर्थन गर्ने या नगर्ने भन्नेमा यादव पक्षले ठोस निर्णय लिन सकेको छैन। सरकारलाई समर्थन गर्दा पार्टी फुट कसरी जोगाउने भन्नेमा यादव पक्ष आन्तरिक छलफलमा छ। अर्कोतिर जसपाको आधिकारिकताका मामिलामा परेका उजुरीहरू निर्वाचन आयोगमा विचाराधीन छन्। ओलीसँगको भेटपछि नेता शरद सिंह भण्डारीले भने, ओलीजीसँग हामीले भेट गरेका हौं। पछिल्लो राजनीतिक अवस्था, हाम्रा सहमति कार्यान्वयन र आगामी राजनीतिक गतिविधिहरूमाथि हाम्रो छलफल भएको छ। छलफल सकारात्मक रह्यो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, प्रदेश 2 मा माओवादीका मन्त्रीले लिए शपथ। प्रदेश नम्बर 2 मा नेकपा माओवादी केन्द्र सरकारमा सहभागी भएको छ। शनिबार माओवादीबाट मन्त्री भएका भरत प्रसाद शाह र रुबी कर्णले पद तथा गोपनीयताको शपथ लिएका छन्। आन्तरिक मामिला तथा सञ्चार मन्त्रीको जिम्मेवारी पाएका शाहलाई प्रदेश प्रमुख राजेश झा अहिराजले शपथ ग्रहण गराएका छन् भने राज्य मन्त्री बनेकी कर्णलाई मुख्यमन्त्री लालबाबु राउतले शपथ ग्रहण गराएका छन्। कर्णलाई पनि आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको जिम्मेवारी दिएको छ। नवनियुक्त मन्त्रीद्वयले शहीदको नाममा शपथ लिएका छन्। भाषाको विवादले 1.5 घण्टा ढिलो शपथ। शपथ ग्रहणको समय अपराह्न 3 बजे निर्धारण गरिए पनि 1.5 घण्टापछि सुरु भएको थियो। मन्त्रीद्वयले मातृभाषा मैथिलीमा शपथ लिने अडान लिएका कारण ढिलो गरी शपथ ग्रहणको कार्यक्रम सुरु भएको थियो। तर कानून अभावका कारण नेपाली भाषामा शपथ लिनु परेको मन्त्री शाहले बताएका छन्। शपथ ग्रहण लगत्तै उनले मातृभाषामा शपथ सम्बन्धी विधेयक ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि जनता समाजवादी पार्टी नेपालबाट आन्तरिक मामिला तथा सञ्चार मन्त्री रहेका ज्ञानेन्द्र कुमार यादव र राज्य मन्त्री रहेका सरोज कुमार कुशवाहाले राजीनामा दिएका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता जारी छ। शनिबार दिउँसो 1:30 बजे प्रचण्ड नेता नेपाललाई भेट्न उनको निवास कोटेश्वर पुगेका हुन्। उनीहरूबीच पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको स्रोतले जानकारी दिएको छ। सत्तारूढ गठबन्धनका आगामी चुनौती लगायतका विषयमा छलफल भएको बुझिएको छ। स्रोतका अनुसार भोलि प्रतिनिधि सभा बैठक बस्न लागेकाले कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको नयाँ सरकारबारे पनि उनीहरूबीच छलफल भएको थियो। नेपालसँग केही दिनअघि प्रधानमन्त्री देउबाले पनि उनकै निवास गएर छलफल गरेका थिए। छलफलमा नेपालले संसद बचाउन भए पनि सरकारलाई विश्वासको मत दिने बताएका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, माओवादी केन्द्रले बोलायो संसदीय दलको बैठक। नेकपा माओवादी केन्द्रले आइतबारका लागि संसदीय दलको बैठक बोलाएको छ। आइतबार बिहान 11 बजेका लागि सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने पार्टीका सांसदहरूको बैठक बोलाइएको हो। बैठकमा समसामयिक राजनीतिक अवस्थाका साथै पार्टीबाट देउबा सरकारमा मन्त्रीहरूको सहभागिताका विषयमा पनि छलफल हुने एक सांसदले बताएका छन्। भोलि नै कांग्रेसले पनि संसदीय दलको बैठक बोलाएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, नेम्बाङ भन्छन् 10 बुँदे सहमति कार्यान्वयन गर्दा पार्टी एक हुन्छ। नेकपा एमालेको विघटित कार्यदलका सदस्यहरूले अनौपचारिक छलफल गरेका छन्। कार्यदलले गरेको 10 बुँदे सहमतिका आधार बनाएर कसरी पार्टी एकतालाई जोगाउन सकिन्छ भन्ने विषयमा छलफल भएको वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल पक्ष नेता गोकर्ण विष्टले जानकारी दिएका छन्। स्थायी कमिटी सदस्यहरू बीचमा अनौपचारिक भेटघाट भएको हो। कार्यदलले गरेको 10 बुँदे सहमतिलाई आधार बनाएर कसरी पार्टीको एकतालाई जोगाउन सकिन्छ भन्ने सन्दर्भमा अनौपचारिक संवाद गरेका हौं। हामी सबैको गम्भीर सरोकार भनेको पार्टी एकतालाई जोगाउने हो, विष्टले भनेका छन्। त्यस्तै पार्टी अध्यक्ष केपी शर्मा ओली पक्ष नेता सुभाष नेम्बाङले पार्टीलाई एकताबद्ध बनाउने विषयमा छलफल भएको र त्यसलाई निरन्तरता दिने जानकारी दिएका छन्। हामी सबैको चिन्ता भनेको कम्युनिस्ट आन्दोलनको एकता, एमाले पार्टीलाई एकताबद्ध बनाउने र देशको लोकतान्त्रिक आन्दोलन जो अहिले अलिअलि अन्यल र चिन्ता बढेको देखिन्छ, त्यो लोकतान्त्रिक आन्दोलनलाई सशक्त बनाउने कुरामा उत्प्रेरित भएर छलफलमा बसेका थियौं। यो छलफललाई निरन्तर अघि बढाउँछौं, उनले भने। उनले कार्यदलमा भएको सहमतिलाई कार्यान्वयन गर्दा एमाले एकतामा पुग्ने निष्कर्ष निकालेको उनले बताए। त्यसलाई कार्यान्वयन गरेर अघि बढ्ने उनको भनाइ छ।
छलफलमा ओली पक्षका नेताहरू नेम्बाङसँगै प्रदीप गेवाली, विष्णुप्रसाद पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ तथा खनाल नेपाल पक्षका नेताहरू भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, भीम आचार्य, गोकर्ण विष्ट र रघुजी पन्त सहभागी थिए। एमालेको शुक्रबार बसेको स्थायी कमिटी बैठकले कार्यदलको सहमति अनुमोदन गर्दै कार्यदल भङ्ग गरेको थियो। उक्त बैठकमा खनाल नेपाल समूह उपस्थित थिएन।